परिचयबाट सुरु गरौँ न आजको कार्यक्रम।
धन्यवाद रुपिन भाइ। म नेपाली सेनामा 36 वर्ष सेवा गरेर निवृत्त भएको सहायक रथी रामकृष्ण थापा छेत्री हुँ र अहिले यो राष्ट्रिय शक्ति नेपालले चाहिँ जुन एजेन्डा चाहिँ उठाएको छ त्यो एजेन्डा चाहिँ यो राष्ट्रिय शक्ति नेपालको मात्रै होइन, हरेक नेपालीको चाहिँ यो एजेन्डा हुनुपर्छ भन्ने चाहिँ मलाई लागेर म पनि यो राष्ट्रिय शक्ति नेपालमा चाहिँ आबद्ध रहेको छु र अहिले चाहिँ राष्ट्रिय शक्ति नेपालको उपाध्यक्षको हिसाबले म कार्यरत छु।
अब ऊ बेला राजाले शासन गर्दा र अहिलेको सरकारमा के फरक देखियो त तपाईँलाई?
राज संस्था अथवा राजा यो देशमा हुँदा र नहुँदा अब के हामीले बुझ्नुपर्छ भने पहिला चाहिँ नेपालमा राज संस्था भनेको के हो भनेर चाहिँ हरेक नेपाली जनताहरूले चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र नेपालमा राज संस्था चाहिँ के हो भन्दाखेरि यो देशलाई एकीकरण गर्ने यदि कुनै पनि संस्था छ भने त्यो राज संस्था हो। यो देश 22 24 नेपाल मण्डल लगायतको चाहिँ उसमा सानो सानो चाहिँ राज्यमा विभाजित भएको अवस्थामा यसलाई चाहिँ आजको एकीकृत नेपालमा ल्याउने काम चाहिँ राज संस्थाबाटै भएको कारणले गर्दाखेरि नेपालमा राज संस्था चाहिँ अपरिहार्य छ। र त्यति मात्रै होइन, यो नेपालमा राज संस्थाले देशको एकीकरण गरेको मात्रै होइन, यो युगान्तकारी चाहिँ गतिविधिहरू, युगान्तकारी चाहिँ क्रियाकलापहरू चाहिँ राज संस्थाबाट देश र जनताको पक्षमा चाहिँ भएका प्रशस्त उदाहरणहरू छन्।
होइन, तपाईँ राजा हुँदाखेरिको राज संस्थाले देश चलाएको र अहिलेको सरकारले देश चलाएको फरक चाहिँ के छ, त्यो भन्न खोजेको।
जस्तै हेर्नुहोस्, अब मलाई चाहिँ तपाईँले भन्नुहुन्छ भने यो आज त यो देशमा चाहिँ सरकार छ र भनेर त म उल्टो चाहिँ तपाईँलाई चाहिँ प्रश्न सोध्छु। यदि यो सरकार छ भने मैले चाहिँ बारम्बार तपाईँलाई चाहिँ भन्दै आएको चाहिँ अथवा मैले तपाईँकै जस्तै यस्ता लोकप्रिय चाहिँ सञ्चार माध्यमहरूमा चाहिँ धेरै पटक चाहिँ राखिसकेको कुरो त्यही यहाँ आज चाहिँ राख्न जरुरी यो सान्दर्भिक छ जस्तो लाग्छ। यदि यो देशमा सरकार भएको भए अथवा सरकारले चाहिँ गर्ने काम चाहिँ आम नेपाली जनताले बुझ्नुपर्ने कुरो चाहिँ के भयो के भने सरकार यदि छ भने त्यो सरकारले देशमा चाहिँ शान्ति, सुरक्षा, अमन चैन, सुशासन कायम राखेको छ कि छैन, नम्बर एक कुरो। दोस्रो कुरो चाहिँ नेपाली जनताले कानुनको अगाडि चाहिँ समान अवसर पाएका छन् कि छैनन् अथवा कानुनको चाहिँ समान रूपले चाहिँ उपभोग गर्न पाएका छन् कि छैनन् भन्ने दोस्रो कुरो हो, त्यो चाहिँ हेर्ने मापदण्ड हो। तेस्रो कुरो चाहिँ जुन सरकारले चाहिँ गर्नुपर्ने जनतालाई जुन किसिमको चाहिँ एउटा चाहिँ त्यो रोजगारीको चाहिँ अवसर अथवा चाहिँ जनताको चाहिँ जीवन स्तर उकास्नको लागि चाहिँ गर्नुपर्ने काम चाहिँ गरेको छ कि छैन भन्ने चाहिँ कुरो आउँछ। र अब त्यस्तै यति मात्रै नभइकन तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ हिजो राज संस्था हुँदा चाहिँ कुन किसिमको चाहिँ एउटा चाहिँ मान सम्मान, इज्जत, प्रतिष्ठा थियो र आज चाहिँ नेपालीलाई चाहिँ हेर्दाखेरि तपाईँको नेपाली जनताले बोकेको चाहिँ पासपोर्ट हेर्दाखेरि पनि मान्छेले चाहिँ अन्तर्राष्ट्रिय जगतमा घृणाको हिसाबले चाहिँ हेर्ने जुन परिस्थिति आएको छ यो चाहिँ खेदपूर्ण छ। र यो चाहिँ राज संस्था र अहिलेको सरकारको विषयमा चाहिँ दाज्न मिल्दैन। र मैले त अहिले अघि सुरुमै पनि मैले भने तपाईँको यस्तो पनि सरकार हुन्छ र यस्तोलाई पनि हामीले सरकार भन्ने त्यो जस्तो लाग्छ मलाई। सम्भवतः मैले अहिले जुन भनेको कुरा छ आम नेपाली जनताहरूले पनि यही किसिमले चाहिँ मूल्याङ्कन गर्नुभएको छ। र चाहिँ अब चाहिँ यो अवस्था यस्तो चाहिँ यो सरकारविहीन अवस्था अथवा चाहिँ देश चाहिँ बेवारिसी हुने अवस्था र देश र जनता चाहिँ लुटिने अवस्था चाहिँ रहन हुँदैन र यसको चाहिँ छिटो निर्कल हुनुपर्छ भन्ने सम्बन्धमा चाहिँ हामी चाहिँ लागिरहेका छौँ। र
अब यही बिचमा तपाईँको कुरा काटेँ मैले, त्यति बेला सबै जनताहरूले चाहिँ राजा हुँदैन भनेर फालेका हुन्, तर फेरि त्यही राजा किन आवश्यक भयो त?
हेर्नुहोस्, अब हामीले चाहिँ राज संस्थाको विषयमा चाहिँ कुरा नबुझिकन यहाँ चाहिँ यी अहिलेका चाहिँ शासन सत्तामा बस्ने, यी अहिलेका शासन सत्तामा बस्ने भनेको चाहिँ नेपाली जनताहरूलाई चाहिँ मेरो चाहिँ एकदम विनम्रतापूर्वक के अनुरोध छ भने नेपाली जनताको दिमागमा जुन किसिमको चाहिँ विष वमन अथवा चाहिँ विष घोल्ने काम गरे राज संस्थाको विषयमा त्यो चाहिँ गलत थियो। र त्यो चाहिँ गलत के थियो भने राज संस्था यत्रो अघि नै मैले तपाईँलाई चाहिँ यहाँ उल्लेख गरेँ, यत्रो चाहिँ तपाईँको चाहिँ देशको चाहिँ एकीकरण गर्ने चाहिँ राज संस्था, देशलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने राज संस्था, नेपाल चाहिँ शान्ति क्षेत्र घोषणा हुनुपर्छ भन्ने चाहिँ राज संस्था, तपाईँको चाहिँ असंलग्न परराष्ट्र नीति चाहिँ हुनुपर्छ भनेर चाहिँ एउटा अग्रणी भूमिका निर्वाह गर्ने चाहिँ राज संस्था, तपाईँको चाहिँ देशमा यत्रो उद्योग धन्दा कल कारखाना लगायतका चाहिँ यत्र राजमार्गहरू चाहिँ बनाउने चाहिँ राज संस्थाको विषयमा यो विदेशीबाट सञ्चालित, हेर्नुहोस् विदेशी यो चाहिँ विदेशबाट चाहिँ सञ्चालित चाहिँ पालित पोषित चाहिँ यो राजनीतिक दलका नेता कार्यकर्ता भनाउँदाहरूले चाहिँ जुन किसिमको चाहिँ विषममन गरे र त्यो कारणले गर्दाखेरि चाहिँ राज संस्थाको विषयमा चाहिँ त्यो नचाहिँदो किसिमको अनाहक यो हल्ला प्रोपोगन्डा चाहिँ फैलाउने काम गरे र सोझा साझा नेपाली जनताहरू चाहिँ साँच्चीक नै हो कि भनेर चाहिँ यस्तो लैलैमा हल्लाको पछाडि चाहिँ लाग्न गए। र आज यो चाहिँ समयको अन्तरालले तपाईँको चाहिँ यो 62-63देखि आज चाहिँ यो 82मा आउँदाखेरि यो 18-20 वर्षको चाहिँ अन्तरालमा जनताहरूले चाहिँ के बुझेका छन् भने तपाईँको चाहिँ त्यो 62-63 भन्दा पछाडि अहिले चाहिँ भएका चाहिँ जनताहरू अहिले कम्तीमा 20 वर्षसम्म भएका नेपाली जनताहरूलाई चाहिँ राज संस्था भन्ने थाहा पनि छैन। त्यो बेलामा चाहिँ तपाईँको कम्तीमा पनि 15-20 वर्ष भएका चाहिँ नेपाली जनता चाहिँ आज करिब करिब 40-45 वर्षका चाहिँ भइसकेका छन् र 40-45 वर्षका नेपाली र त्यो लगायत त्योभन्दा चाहिँ अझ ज्येष्ठ नागरिकहरूलाई चाहिँ थाहा छ। आज त्यो हिजोको अवस्था भनेर चाहिँ नेपालको चाहिँ स्वर्णिम समय रहेछ भन्ने कुरो उहाँहरूले चाहिँ बुझ्नु भएको छ। र हामी चाहिँ अनाहकमा चाहिँ भाँडिएका रहेछौँ, हामीलाई चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ गराइएको रहेछ, हामीलाई चाहिँ अनावश्यक हिसाबमा चाहिँ प्रयोग गरिएको रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ बुझ्नुभएको छ। त्यसकारण चाहिँ यो राज संस्था र आजको यो चाहिँ लुटेरा तन्त्र, यो लुटेरा तन्त्र भनेर चाहिँ मैले त तपाईँलाई चाहिँ पटक पटक भन्ने गरेको छ, त्योलाई फेरि पनि यो दोहोऱ्याउन चाहिँ म सान्दर्भिक ठान्छु। आजको चाहिँ देश भनेको चाहिँ के भने तपाईँको चाहिँ यो भनेको चाहिँ तपाईँको चाहिँ गुन्डातन्त्र, डनतन्त्र, यो तपाईँको चाहिँ तस्करतन्त्र, यो चाहिँ तपाईँको माफिया तन्त्र, यो बिचौलिया तन्त्र, यो भ्रष्टतन्त्र, यो चाहिँ सिन्डिकेट र कार्टेलिङ तन्त्र र चाहिँ तपाईँको चाहिँ देश र जनतालाई यो प्राकृतिक स्रोत साधन चाहिँ लुट्ने तन्त्र र चाहिँ जनतालाई कुनै पनि नाममा चाहिँ लुट्ने चाहिँ तन्त्र हो। त्यसकारण यसलाई चाहिँ त्यो सरकार भन्न पनि मिल्दैन, यो चाहिँ लुटतन्त्र हो, यसलाई चाहिँ दाँच्न मिल्दैन राज संस्थासँग।
जुन बेला राजाले शासन गरेको थियो त्यति बेला 36 वर्ष तपाईँ सेनामा कार्यरत हुनुहुन्थ्यो। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रसम्म अनुभव गर्नुभएको छ। खास यो देशको लागि के भयो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब आज इमान्दारी साथ भन्दाखेरि नेपालमा हो, संसारमा यो हामी मानव जाति भनेकै चाहिँ यो परिवर्तनको चाहिँ संवाहक हौँ। यो परिवर्तनको संवाहक भने चाहिँ के हो भने तपाईँको चाहिँ आजभन्दा भोलिका दिनमा चाहिँ जनताको चाहिँ जीवनस्तरमा चाहिँ सुधार हुन्छ भन्ने हिसाबले नै परिवर्तन गरिने हो। र त्यो कारणले तपाईँको चाहिँ हामीले अब हाम्रै जीवनकालमा म तपाईँले कतिको अनुभव गर्नुभएको छ म भन्न सक्दिनँ, तर मेरो उमेरका मानिसले चाहिँ यहाँ चाहिँ अनेक किसिमका चाहिँ यो परिवर्तनहरूको चाहिँ अनुभव हामीले चाहिँ प्रत्यक्ष रूपमा गर्न पायौँ। अब यो तपाईँको चाहिँ 46 सालमा चाहिँ यसलाई चाहिँ प्रजातन्त्र भनियो, तपाईँको चाहिँ त्यसपछि चाहिँ 62-63मा आएर चाहिँ फेरि लोकतन्त्र भनियो, त्यसपछि चाहिँ 72-73मा गएर यसलाई चाहिँ तपाईँको चाहिँ गणतन्त्र भनियो। र अब हामीले चाहिँ हेर्नुपर्ने कुरो चाहिँ के भने यो चाहिँ शब्द मात्रै परिवर्तन हो। यो भनेको शब्द मात्रै परिवर्तन भनेको कहिले यसलाई चाहिँ प्रजातन्त्र भनेर चाहिँ लुट्ने काम भयो देश र जनतालाई, कहिले चाहिँ लोकतन्त्र भनेर लुट्ने काम भयो, कहिले चाहिँ यसलाई चाहिँ गणतन्त्र भनेर चाहिँ लुट्ने काम भयो। र अब तपाईँको चाहिँ देशमा अब हामीले हेरेको, हामीले चाहिँ देखेको, चाहिँ परिवर्तन भनेको तपाईँको प्रजातन्त्र भनेको यो चाहिँ तपाईँको चाहिँ शिशुकालमै खतम भयो। यो चाहिँ यो युवा हुनै पाएन, खालि चाहिँ यो शिशु प्रजातन्त्र भन्दा भन्दै यो प्रजातन्त्रको समाप्ति भयो। तपाईँको चाहिँ त्यसपछि चाहिँ लोकतन्त्र बनिन थाल्यो। लोकतन्त्र पनि तपाईँको चाहिँ छोटो समयमै चाहिँ यसको पनि भनौँ यसलाई पनि चाहिँ युवा हुन नदिकन चाहिँ यसलाई पनि चाहिँ मास्ने काम भयो र आज चाहिँ गणतन्त्र चाहिँ भएको छ। र एउटा हामीले आम नेपाली जनताहरूलाई म के बुझ्नको लागि चाहिँ अनुरोध गर्छु भने परिवर्तनको नाममा नामको हिसाबमा चाहिँ परिवर्तन भयो, तर आज यी चाहिँ अहिले शासन सत्तामा बस्ने मान्छेहरू हेर्नुहोस् त, त्यही 46 सालको चाहिँ परिवर्तन पश्चात चाहिँ यिनीहरूकै अकर्मण्यताको कारण, यिनीहरूकै नालायकीको कारण, यिनीहरूकै चाहिँ भ्रष्ट आचरणको कारणले चाहिँ देशमा चाहिँ परिवर्तन भयो। तर यिनै भ्रष्ट, यिनै नालायक, यिनै चाहिँ दलालहरू चाहिँ शासन सत्तामा सधैँ टिकिरहने, खालि चाहिँ नाम मात्रै परिवर्तन भन्ने हुने पनि हुन्छ। र यो चाहिँ आम नेपाली जनताहरूलाई फेरि पनि म विनम्रतापूर्वक के चाहिँ आग्रह गर्छु भने नेपालमा 46 सालदेखि यो चाहिँ 72-73 सालसम्मको चाहिँ जुन परिवर्तन भयो यो नामको मात्रै परिवर्तन भयो र यसले देश र जनताको लाई माथि लैजाने, देश र जनताको चाहिँ जीवनस्तरमा परिवर्तन गर्ने किसिमको कुनै किसिमको चाहिँ काम पनि भएको छैन। र आज चाहिँ देखिहाल्नु भएको छ।
देशको अस्तव्यस्त जन्जागर भएको भ्रष्टाचार बढेको छ। यो अवस्थामा देश र जनताको सेवा गर्न प्रशासन र शासनलाई दोष दिन मिल्छ कि मिल्दैन त?
हेर्नुहोस्, अब हामीले के बुझ्न जरुरी छ भने एउटा हाम्रो चाहिँ नेपालीमा भनाइ पनि छ, तपाईँको त्यो मूल सफा भयो भने, मूल सफा भयो भने नै त्यो तल तल बग्ने नदीहरू, त्यो खोलाहरू चाहिँ सफा हुँदै जाने हो। र अब नेपालमा आज यो राजनीतिक व्यक्तिहरू जति भ्रष्ट, यो बिचौलिया हुँदै गएका छन्, आजभन्दा चाहिँ यी हेर्नुहोस् त, आज चाहिँ यो देशमा हेर्ने हो भने तपाईँको चाहिँ दिनमै 3-4 किसिमको चाहिँ यो भ्रष्टाचारका चाहिँ काण्डहरू आउँछन्। तपाईँको चाहिँ अब यिनीहरूको त यिनीहरूको चाहिँ भ्रष्टाचारको त्यो कुरा, यो चाहिँ नालायकीपनको कुरा को त कुनै लेखाजोखा नै छैन। तपाईँको एउटा ठुलो रजिस्टर बन्छ यिनीहरूको विषयमा उ गर्ने हो भने तपाईँको आफ्नो जनतालाई तपाईँको चाहिँ बेचेर, जस्तै नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनाएर चाहिँ बेच्ने यो सरकार, तपाईँको चाहिँ भिजिट भिसाको नाममा चाहिँ नेपालीलाई चाहिँ बेच्ने सरकार, अब यो जस्तो नालायकी, यो जस्तो चाहिँ भ्रष्ट, र अब तपाईँका चाहिँ यी अब भ्रष्टाचारको त कुरै नगर्नुहोस्, कति हो भ्रष्टाचार कति, अब भनेपछि अब यस्तो सरकारको पनि कुरा गरेर साध्य हुन्छ र?
अब सुन्नु, सुन्नु, राजनीतिक परिवर्तन गर्न अभियन्ताको कस्तो भूमिका रहन्छ त? के अभियन्ताको अभियानले राजनीतिक परिवर्तन गर्न सकिन्छ त?
अवश्य पनि यो चाहिँ हामीले यो 2046 2076 सालबाट राष्ट्रिय शक्ति नेपाल अभियानको चाहिँ सूत्रपात गरेका छौँ। यसको चाहिँ तिनवटा एजेन्डा छ। यसको एजेन्डा भनेकै तिनवटा छ। यो देशमा चाहिँ राज संस्थाको पुनर्स्थापना, वैदिक सनातन धर्मको पुनर्स्थापना र सङ्घीयताको चाहिँ खारेजी। र अहिले यो हाम्रो अभियानले चाहिँ देशव्यापी रूपमा नेपालमा यो यदि देश चाहिँ नेपाल भएर रहने हो भने यो तिनवटा कुरा चाहिँ हुन जरुरी छ भनेर जनताहरूलाई चाहिँ जनचेतना जगाउने काम चाहिँ गरिरहेका छौँ। र यो छोटो समयमै जनताहरूले हाम्रो एजेन्डालाई चाहिँ मन पराउनु भएर हामीलाई चाहिँ साथ सहयोग दिनु भएर आज हामी चाहिँ 75वटा जिल्लामा चाहिँ हाम्रा चाहिँ विभिन्न किसिमका चाहिँ सङ्गठनहरू चाहिँ बनेका छन्। त्यसमा चाहिँ म आम नेपाली जनताहरूप्रति चाहिँ हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब चाहिँ हामीले अहिले जे गरेका छौँ त्यो पर्याप्त र यो चाहिँ देशलाई परिवर्तन गर्नको लागि चाहिँ पर्याप्त भइसकेको छैन। त्यसकारण हामीले भनेका एजेन्डा भनेको चाहिँ यो देशकै लागि चाहिँ एजेन्डा भएको कारणले अहिले अन्य राजनीतिक दलहरू भनेको तपाईँको चाहिँ चाहे चाहिँ नेपाली काङ्ग्रेस होस्, चाहे चाहिँ एमाले होस्, अथवा चाहिँ माओवादी होस्, अथवा राप्रपा होस्, अथवा कुनै पनि राजनीतिक दलहरू हुन्, त्यसमा पनि विभिन्न किसिमका चाहिँ यो देशभक्त राष्ट्रभक्त नागरिकहरू छन् र अहिले चाहिँ त्यो दलहरूमा पनि रहेर तपाईँको चाहिँ यो शासन सत्तामा भएर चाहिँ देश र जनता लुट्न पाएका भने त सीमित मान्छेहरू छन्। अरू सर्वसाधारण नागरिक त अहिले हामी सर्वसाधारण नागरिक जति पीडित छौँ त्यहाँ भएका पनि अरू चाहिँ कार्यकर्ताहरू, नेता, साना नेता तथा कार्यकर्ताहरू त यस्तै पीडित हुनुहुन्छ। त्यसकारण यो देशलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनको लागि चाहिँ आम राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरू र तपाईँको चाहिँ सबै पेसा व्यवसायमा रहेका व्यक्तित्वहरू, तपाईँको चाहिँ विभिन्न सामाजिक सङ्घ संस्था तथा धार्मिक संस्थाहरूमा चाहिँ कार्यरत व्यक्तित्वहरू लगायत आम नेपाली जनताहरूलाई चाहिँ म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने, यदि तपाईँहरूलाई यो देश चाहिएको हो कि होइन, यदि यो देश चाहिएको हो र तपाईँहरूको चाहिँ छोरा नातिको लागि पनि यो देश चाहिन्छ भन्ने चाहिँ यदि तपाईँहरूलाई लाग्छ भने अब यो अहिले चाहिँ शासन सत्तामा भएका विदेशी दलालहरू, यी राष्ट्रघातीहरूलाई चाहिँ हामीले शीघ्रता शीघ्र र शीघ्रता शीघ्र भने त मैले त के भन्ने गरेको छु भने यिनीहरूलाई चाहिँ वर्ष होइन, महिना होइन, तपाईँको चाहिँ हप्ता होइन, तपाईँको चाहिँ दिन होइन, घन्टा होइन, मिनट पनि होइन, यिनीहरू चाहिँ हरेक सेकेन्ड चाहिँ कुर्सीमा बस्ने भनेको देश र जनता को हित विपरीत हुने कुरा चाहिँ बुझेर अब चाहिँ हामीले निकट भविष्यमा गर्ने आन्दोलनमा चाहिँ साथ सहयोग गरिदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु।
अब तपाईँले यसो भने अब तपाईँ अभियानमा लागिरहनु भएको छ। अभियान चलाउनेहरूले नै आजको समयमा अवस्था र व्यवस्था परिवर्तन गर्न सडक आन्दोलन गर्दै आइरहेको छ, तर आवाज सडकमा मात्रै सीमित रह्यो, संसदसम्म नपुगेको कारण के हो त? दल बलियो हो कि सत्ता बलियो, के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने यी दल भन्नुहोस्, सत्ता भन्नुहोस्, यी भने तपसिलका कुरा हुन्। सबभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ के भने देश चाहिँ महत्त्वपूर्ण हो र देश बलियो हुनुपर्छ भन्ने चाहिँ हामीले सोच्न जरुरी छ। र अब आज तपाईँको जुन चाहिँ प्रश्न छ, यो चाहिँ अहिले चाहिँ यो आन्दोलन भनेको चाहिँ सडकमा मात्रै भयो, संसदमा चाहिँ गएन भन्ने सम्बन्धमा हो। त्यो संसदमा पनि कहिलेकाहीँ चाहिँ यी चाहिँ परिवर्तन हुनुपर्छ भन्ने किसिमका चाहिँ आवाजहरू सुनिने गरिन्छ। त्यो चाहिँ त्यो सानो स्वरमा, धीमा स्वरमा चाहिँ सुनिने गरेको छ, त्यो पर्याप्त छैन। र त्यही पर्याप्त नभएको कारणले गर्दाखेरि अब पनि अघि नै मैले चाहिँ सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यति मात्रै यहाँ देशभित्र भएका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई मात्र नभइकन विदेशमा भएका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो महान कार्यमा यो देशलाई जोगाउने, यो देश चाहिँ सिङ्गो र सग्लो रूपमा राख्नको लागि हाम्रो चाहिँ भविष्यका चाहिँ सन्ततिहरूलाई जोगाएर राख्नको लागि चाहिँ सबै नेपाली नागरिकहरूको चाहिँ साथ सहयोगको चाहिँ आवश्यकता छ। यो महान कार्यमा सबैको चाहिँ साथ सहयोगको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब तपाईँले यसो भनिरहँदा देशको विकास गर्न प्रहरी प्रशासनको हात छ कि छैन? देशको रक्षक सेनाको भूमिका हुन्छ कि हुँदैन त?
देश विकास गर्नको लागि चाहिँ सबैको चाहिँ उत्तिकै महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ र यसको चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने भनेको त्यो देशमा रहेको चाहिँ सरकारले चाहिँ निर्वाह गर्ने हो र त्यो सरकारले चाहिँ एउटा बाटो देखाउने हो, ऊ चाहिँ अगाडि चाहिँ बढ्ने हो। तर अब आज चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका गतिविधिहरू हेर्नुहोस् न, अब त अब यो कुरा गरेर साध्य छ र बल्ल बल्ल चाहिँ किसानहरूले त्यत्रो समय लगाएर चाहिँ तपाईँको चाहिँ खेती गरे हुन्छ, त्यो चाहिँ उखु किसानले पैसा पाउँदैन। तपाईँको चाहिँ अब यी के अरे कृषकहरूले चाहिँ तपाईँको दुग्ध किसानहरूले चाहिँ गाई बस्तु पालेर चाहिँ त्यो दुध चाहिँ बजारमा बेचेको चाहिँ पैसा चाहिँ पाउँदैनन् होइन। त्यो त्यसरी पनि तपाईँको चाहिँ गाई बस्तुको चाहिँ त्यो दुग्ध व्यवसाय गरेर कमाएको पैसा भन्नुहोस् अथवा कुनै पनि कृषिमा लागेर कमाएको त्यो दुई चार पैसा पनि तपाईँको चाहिँ यही राजनीतिक दलका चाहिँ टाठा बाठा बनाउँदाहरूले चाहिँ यो सहकारीको नाममा चाहिँ लुट्ने गरेका छन् होइन। त्यस कारणले यो देश सबभन्दा पहिला चाहिँ यो अहिलेको यो बिग्रेको यो चाहिँ ट्र्याक छोडेको छ अहिले देशले, यो चाहिँ ट्र्याकमा ल्याउनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ यो सरकारमा नै भएकाहरूले चाहिँ को तर्फबाट हुन पर्ने हो। तर म तपाईँहरूलाई चाहिँ विनम्रतापूर्वक सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, चाहे त्यो स्वदेशमा हुन् अथवा विदेशमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने, हेर्नुहोस्, हामीले 46-47 सालदेखि आज चाहिँ यो 82 सालसम्म आइपुग्दाखेरि सधैँ चाहिँ यिनीहरूबाट, यी राजनीतिक नेताहरूबाट चाहिँ के गरिदिन्छन् कि देश र जनताको खातिर भनेर चाहिँ कुर्यौँ। र आज चाहिँ 36 वर्ष कुर्दा कुर्दै तपाईँको चाहिँ कैयौँ चाहिँ हाम्रा चाहिँ पूर्वजहरूले चाहिँ प्राण त्यागिसक्नु भएको छ। त्यसकारण अब यिनीहरूबाट यो 36 वर्षसम्म यिनीहरूको चाहिँ त्यो सद्बुद्धि नआएको चाहिँ अब फेरि यिनीहरूको चाहिँ सद्बुद्धि फिर्ला, फेरि जनताको पक्षमा यिनीहरूले काम गर्लान् भनेर चाहिँ आशा गर्नु भनेको चाहिँ समयको बर्बादी मात्र हो।
प्रहरी प्रशासन र सैनिक प्रशासनबाट चाहिँ कतिको सम्भव छ भन्नु खोजेको?
यो विकास गर्नको लागि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ रोड म्याप ल्याउने काम त सरकारको हो। र अब तपाईँले चाहिँ यसरी यो चाहिँ ट्र्याक छोडेको देशमा यो चाहिँ भ्रष्टाचारले चाहिँ डुङ डुङ ती गनाएको चाहिँ सरकार भएको ठाउँमा यसलाई चाहिँ हटाउनको लागि चाहिँ सेना प्रहरीको भूमिका चाहिँ के हुन्छ भन्ने चाहिँ तपाईँले भन्नुभएको हो भने चाहिँ के भन्न चाहन्छु म भने, हेर्नुहोस्, सबभन्दा पहिला त नेपाली जनताहरूले नै यहाँ के बुझ्न जरुरी छ भने यो सरकारलाई चाहिँ यो ठाउँमा पुर्याउने त नेपाली जनताले हो नि। पहिलो कुरा त आजसम्म मैले इमान्दारी साथ के चाहिँ यसको चाहिँ गलत अर्थ नलागोस्, नेपाली जनताहरूले आफूलाई चिन्न सक्नुभएको छैन। नम्बर एक कुरो त्यो चिन्न सक्नुभएको छैन भनेको चाहिँ के भने यही अहिले चाहिँ विदेशीले विदेशीकै लागि बनाइदिएको संविधानले पनि के भन्छ भने नेपाली जनता सार्वभौम सत्ता छन् भनेर भन्छ। त्यो सार्वभौम सत्ता छ सम्पन्न भनेको चाहिँ के हो भने यो देशमा कस्तो किसिमको सरकार ल्याउने भनेर चाहिँ निर्णय गर्ने भनेको जनताले नै हो। तर यो हाम्रै जनताहरूले तपाईँको चाहिँ यो 46 सालदेखि अहिलेसम्म आउँदाखेरि तपाईँको चाहिँ हरेक चुनावमा, हरेक निर्वाचनको बेलामा तपाईँको चाहिँ यो 5-5 वर्षमा हुने निर्वाचनमा 4 वर्ष 11 महिना 29 दिन चाहिँ नेपाली जनता चाहिँ रुन्छन्। यो सरकारले यस्तो गर्यो, उस्तो गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो भनेर चाहिँ रुन्छन्। र त्यो एक दिन त्यो चुनाव हुने चाहिँ एक दिन अगाडि यिनीहरूले चाहिँ बाँड्ने चाहिँ 200-400 पैसा खल्तीमा हालेर अथवा चाहिँ त्यो चाहिँ दुई छाक चाहिँ मासु भात खाएर अथवा चाहिँ बेलुका चाहिँ यसो चाहिँ तपाईँको चाहिँ मद्यपान गराएको भरमा चाहिँ त्यो यो 4 वर्ष 11 महिना 29 दिन गरेको दुःख चाहिँ बिर्सेर फेरि तिनीहरूलाई नै चाहिँ भोट दिने चाहिँ जुन किसिमको चाहिँ अहिले चाहिँ यो कुप्रथा छ, यो कुप्रथाको चाहिँ अन्त्य चाहिँ छिटो हुन जरुरी छ। र यसलाई चाहिँ म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि के आग्रह गर्छु भने तपाईँहरूले अब चाहिँ अझ धेरै बुझ्न जरुरी छ। अझै धेरै के बुझ्न जरुरी छ भने यो 2084 सालको चाहिँ म भन्छु यो दिनै नआओस्, त्योभन्दा अगाडि नै यी राष्ट्रघाती बिचौलियाहरूलाई चाहिँ आम नेपाली जनताहरूको चाहिँ साथ सहयोगमा चाहिँ यिनीहरूलाई लखेट्नुपर्छ, नम्बर एक कुरो। र यदि यो चाहिँ चुनाव हुने अवस्था नै आयो भने पनि चाहिँ नेपाली जनताहरूले आफ्नो अमूल्य मत चाहिँ यी राष्ट्रघाती विदेशी दलाल, यी बिचौलिया यीहरूको लाई चाहिँ नदिनु होला। र अहिले चाहिँ हामीले त के पनि भनेका छौँ भने यो चाहिँ राइट टु रिजेक्ट भन्ने पनि यहाँ हुनुपर्छ भनेर भनेका छौँ। र दोस्रो कुरो चाहिँ यदि चाहिँ जनताले छानेको प्रतिनिधिले ठाउँमा पुगिसकेपछि काम गरेन भने त्यसलाई चाहिँ फिर्ता ल्याउन सक्ने राइट टु रिकल भन्ने पनि अब हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ मान्यता छ। त्यो सम्बन्धमा पनि नेपाली जनताहरू चाहिँ सचेत हुन जरुरी छ भन्ने चाहिँ लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला।